यहाँहरू सम्पूर्ण नमस्कार। आज EHMS मा नयाँ प्रयोगकर्ता कसरी थप गर्ने भनेर भिडियो रहेको छ, सुरुमा हेर्नुहोला। के हुन्छ भने हामी स्वास्थ्य संस्थामा नयाँ छौँ अथवा अहिलेसम्म हाम्रो छुट्टै आइडी छैन भने साथीको आइडीबाट इन्ट्री गर्नुपर्ने हुन्छ डाटाहरू। त्यसै गर्दा आफूले गरेको काम देखिने भएन, त्यही भएर आफ्नो छुट्टै आइडी कसरी बनाउने भनेर भिडियो रहेको छ। भिडियोतिर जाउँ। सुरुमा अब EHMS तपाईँले आफ्नो साथीको एउटा आइडी अथवा संस्थाको एकजनाको आइडी ओपन गर्नुपर्ने हुन्छ। जस्तै अब EHMS search गर्नु होला। यसरी सर्च गरिसकेपछि आइडी खोल्छ। अनि तपाईँहरूको साथीको संस्थाको एकजना कसैको आइडी खोलिसकेपछि तपाईँले यहाँ दुईवटा आइकन माथि हेर्न सक्नुहुन्छ, एउटा लेफ्ट र एउटा राइटमा। जुन यो राइटको आइकन छ त्यसमा क्लिक गरिसकेपछि हामी यहाँ दुई नम्बरमा सेटिङ हुन्छ, सेटिङमा जानुपर्ने हुन्छ। अनि सेटिङमा गएपछि यो नयाँ प्रयोगकर्ता थप गर्नुहोस् भनेर तल देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरेपछि यसरी फुल नेम, युजर इमेल र मोबाइल नम्बर राख्नु होला। यहाँ मैले यहाँ नेम, आफ्नो इमेल र यसरी मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। यसरी मोबाइल नम्बर राखिसकेपछि सबमिट गरिसकेपछि हेर्नु त सब प्रयोगकर्ता सफलतापूर्वक थपियो भनेर यसमा हरियोमा देखाउँछ। यसरी यो जम्मै काम भइसकेपछि तपाईँको युजर आइडी चाहिँ बन्छ। तर पासवर्डको लागि तपाईँहरूले यहाँ पहिला म यो लगआउट गरिदिन्छु। पासवर्डको लागि तपाईँहरूले आफ्नो इमेलमा जानुपर्ने हुन्छ, जुन अघि इमेल दिएको थियो त्यो इमेलमा। यसरी इमेलमा गइसकेपछि यो न रिप्लाई भनेर एउटा तपाईँहरूको पासवर्ड न रिप्लाईबाट एउटा पासवर्ड रिसेट गर्नुहोस् भनेर आउँछ। पासवर्ड रिसेट गर्नुमा गएर रिसेट होस् पासवर्डमा आफ्नो पासवर्ड र अहिले जुन पासवर्ड राख्नु भएको छ त्यो पासवर्ड मैले जस्तै यहाँ यसरी राखेँ, त्यही पासवर्ड फेरि यहाँ सुनिश्चित गर्नु हो भने अघि राखेको पासवर्ड कन्फर्मको लागि राखिदिनु होला। अनि सुरक्षित गर्नुहोस् भनेपछि अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको पासवर्ड सुरक्षित रूपमा यो भएको भनेर देखाउँछ। यहाँ यो हरियोमा देखाएपछि तपाईँको पासवर्ड चाहिँ रिसेट हुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो इमेल यसरी पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ।